साथी मेरो कथा, सुरक्षित भविष्यका लागि किशोरी सशक्तिकरण। सुन साथी मेरो कथाको आजको श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। आज हामी बालविवाह न्यूनीकरण कसरी गर्न सक्छौँ र बालविवाह चाहिँ कसरी सुस्वास्थ्यसँग रिलेटेड छ भनेर चाहिँ छलफल गर्न गइरहेको छौँ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग दुईजना गेस्टहरू आइसक्नु भएको छ। सुरुवात गरौँ उहाँहरूको इन्ट्रोडक्सनबाट।
नमस्कार, मेरो नाम कृपा, म चाहिँ राष्ट्रिय किशोरी सञ्जालको निवर्तमान अध्यक्ष र हाल सल्लाहकारको रूपमा काम गरिरहेको छु। साथै प्लान इन्टरनेसनल नेपालले सञ्चालन गरेको गर्ल्स टेकओभरमा पनि पार्ट लिने मौका पाएको थिएँ। त्यसै गरी गर्ल्स आउट लाउडको मेम्बर र सिओसीमा पनि आबद्ध थिएँ।
नमस्ते, म चाहिँ शान्ति उपाध्याय, म प्लान इन्टरनेसनल नेपालमा काम गर्छु as a senior technical advisor Thrive. Thrive भन्नाले यो भित्र हाम्रो अर्ली चाइल्डहुड डेभलपमेन्ट र चाइल्ड प्रोटेक्सन प्रोग्राम पर्छ। त्यसै गरी अहिले चाहिँ म एज अ एक्टिङ रोलमा चाहिँ senior technical advisor lead and decide भन्ने कम्पोनेन्ट पनि हेरिराखेको छु र त्यो कम्पोनेन्टभित्र हाम्रो एसआरएचआर र युथ इम्पावरमेन्ट कम्पोनेन्ट पर्छ।
लिड एन्ड डिसाइडवाला भन्नुभएको थियो नि, कस्तो याद आयो कि मलाई सिओसीमा पनि यस्तो कुराहरू हुने गर्थ्यो होइन। सो अब चाहिँ कुराकानीहरू चाहिँ गर्दै गरौँ होइन। मैले चाहिँ बालविवाहको कुरा गरिराख्दाखेरि होइन, बालविवाह अब पहिला हेरी अहिले अलिक कम भएको भन्ने कुराहरू चाहिँ गरिराखेका हुन्छौँ होइन। तर त्यसमा पनि अब हजुरहरूको चाहिँ आफ्नो आफ्नो थट हुनसक्छ होइन, अनि रिजल्ट्सहरू पनि त्यति नआइरहेको हुन्छ योजना अनुसारको। सो शान्तिजी, हजुरलाई चाहिँ मैले क्वेसन गर्दाखेरि सुस्वास्थ्य चाहिँ बालविवाहसँग कसरी चाहिँ रिलेटेड छ जस्तो लाग्छ हजुरलाई?
बालविवाह भन्नाले चाहिँ अब हामीले मोर अब लिगल र सोसल एस्पेक्टबाट हेरिराखेका हुन्छौँ होइन। त्यो मात्र नभइकन अब बालविवाह भनेको चाहिँ एउटा वेलबिङ अथवा सुस्वास्थ्यको एजेन्डा पनि हो। अब कुनै बालक अथवा बालिकाको चाहिँ बालविवाह हुन्छ भनेपछि उसको धेरै अधिकारहरू हनन भइरहेको हुन्छ, जस्तो पढ्न पाउँदैन, डिसिजन मेकिङ पावर, अनि ऊ जस्तो छिटो विवाह हुँदाखेरि हामीले देखिराखेका छौँ कि ऊ कति भोइलेन्स, हिंसा, इभन आफ्नै स्पाउस अथवा पार्टनरबाट, इन्टिमेट पार्टनर भोइलेन्सका कुराहरू भइरहेको हुन्छ, घरभित्र पनि लैङ्गिक हिंसाका कुराहरू हुन्छ होइन। भनेपछि यो सबै कुराबाट वञ्चित भइराख्दाखेरि चाहिँ उसले पढाइ कम्प्लिट गर्न पाउँदैन, जसले गर्दा उसले पछि रोजगारीमा जान उसले सक्दैन, आय आर्जनमा उसको ह्याम्पर पर्छ, उसको फिजिकल मेन्टल सबै कुरामा चाहिँ असर पर्ने भएको भएर चाहिँ यो चाहिँ वेलबिङ र सुस्वास्थ्यको पनि एजेन्डा हो।
आफ्नो राइट्सको कुरा भयो होइन, सो त्यो कुरा भयो। अनि कृपा चाहिँ हजुरलाई चाहिँ त बालविवाहको काममा होइन, अब मैले पनि अब हजुर म त एउटै ठाउँको पऱ्यौँ होइन, सो देखिरहेको हुन्छ होइन। हजुरले चाहिँ आज किशोरीहरूलाई अथवा बालिकाहरूको दृष्टिकोणले हेर्दाखेरि चाहिँ होइन, किशोर किशोरीहरूमा चाहिँ बालविवाह चाहिँ एउटा सामाजिक परम्परागत कुरा मात्रै हो जस्तो लाग्छ कि अरू पनि केही लाग्छ? सुस्वास्थ्यलाई चाहिँ हजुरले चाहिँ बालविवाहमा चाहिँ कसरी रिलेट गर्नुहुन्छ?
सुस्वास्थ्य भनेको चाहिँ मैले नितान्त बुझ्दाखेरि चाहिँ एउटा बालिका वा बालक भइसकेपछि, बालबालिका भइसकेपछि शारीरिक, मानसिक, सामाजिक रूपमा सन्तुलित हुनु नै सुस्वास्थ्य हो मेरो विचारमा। र एउटा बालबालिका जब जन्मिन्छ, त्यो जन्मिएको बालबालिका युवा अवस्थामा गएपछि के हुन्छ भन्ने कुरा चाहिँ उसको ऊ आमाको गर्भमा हुँदादेखि निर्धारण हुने कुरा हो जस्तो लाग्छ कि। जस्तो उस गर्भमा हुँदाखेरि, आमाको गर्भमै हुँदाखेरि पनि उसले कुन किसिमको पारिवारिक हेरचाह पाएको छ, पारिवारिक माया पाएको छ, ऊ कुन किसिमको वातावरणमा हुर्किरहेको छ भन्ने कुराले चाहिँ उसको सुस्वास्थ्यसँग पछिसम्म दीर्घकालीन रूपमा जोडिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ स्वास्थ्यका कुराहरू अब अधिकारसँग जोडिनुपर्छ जस्तो लाग्छ। अघि म्यामले भन्नुभयो, शान्ति म्यामले भन्नुभएको थियो जुन बालविवाहको कारणले विभिन्न हिंसाहरू जन्माइरहेको छ भन्ने कुरा गर्नुभएको थियो। त्यसमा चाहिँ जस्तो स्वास्थ्यको कुरा जब अधिकारसँग जोडिन्छ, एउटा बालबालिकाले बुझ्छ ममाथि हिंसा हुनु, बालविवाह हुनु ममाथि भइरहेको हिंसा हो, यो विरुद्ध मैले बोल्नुपर्छ, ममाथि दुर्व्यवहार हुँदा मैले जब बोल्नुपर्छ, यसको विरुद्धमा बोल्नुपर्छ भन्ने जुन किसिमको नलेज डेभलप हुन्छ, त्यतिखेर आएर चाहिँ सुस्वास्थ्य, एक किसिमको सुस्वास्थ्य सम्पन्न बालबालिका हुन्छ जस्तो लाग्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सुस्वास्थ्यलाई मानव अधिकारको विषयसँग पनि जोड्नुपर्ने आवश्यक छ। र एउटा बालबालिकाले बालविवाह भइसकेपछि, जुनसुकै तरिकाबाट बालविवाह भइसकेपछि त्यो बालबालिका चाहिँ नयाँ ठाउँमा जानुपर्ने हुन्छ, त्यहाँको परिवेशसँग घोलमिल हुनुपर्ने हुन्छ बाध्यतावश होइन, जसको कारणले गर्दा उसको विद्यालय छुट्छ। विद्यालय छुट्ने बित्तिकै आफूसँगैको साथीहरू विद्यालय गइरहेका छन्, आफू बालविवाह भएर अर्कोको घरमा आएर चाहिँ भनौँ न एक हिसाबले आएर चाहिँ काम गर्नुपर्ने स्थिति छ, परनिर्भर हुनुपर्ने छ, आत्मनिर्भर छैन, शिक्षा छैन। त्यो भएपछि उसले जुनसुकै किसिमको हिंसा भोग्न पनि तयार हुने र त्यसलाई चाहिँ नर्मलाइज गरिदिने कि।
हिंसालाई, दुर्व्यवहारलाई चाहिँ चाइल्ड म्यारेजको कारणले गर्दाखेरि नर्मलाइज गरिरहेको स्थिति पनि छ। त्यही भएर चाहिँ स्वास्थ्यको कुरा चाहिँ अधिकारसँग जोडिनुपर्छ र सुस्वास्थ्य भनेको शारीरिक मात्रै नभएर मानसिक स्वास्थ्यलाई पनि ध्यानमा दिनुपर्छ जस्तो लाग्छ।
शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्य चाहिँ अहिलेको लागि एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ, किनभने शारीरिक स्वास्थ्य त अब उपचार गर्दा ठिक होला, मानसिक स्वास्थ्य चाहिँ अब एकदम भुल्न गाह्रो हुन्छ नि त मान्छेहरूलाई। अब खेल्ने कुद्ने उमेरमा होइन बिहे भइहाल्यो, अनि बिहे भइसक्ने बित्तिकै फेरि उताको जीवनसँग ढल्नु पऱ्यो भन्दाखेरि त एकदमै गाह्रो हुन्छ नि त त्यो उठाउनको लागि त। सो बालविवाहले गर्ने यो बिगार्ने हाम्रो सुस्वास्थ्यलाई चाहिँ बिगार्ने कुरादेखि लिएर होइन। सो अब चाहिँ बालविवाहकै टपिकमा कुरा गरिराख्दा होइन, प्लान इन्टरनेसनल त हामीलाई बच्चैदेखि थाहा भएको होइन, प्लान इन्टरनेसनल प्लान प्लान भनेर हामी पनि अब म एज अ एससी मेम्बर भएर फोटो खिच्ने भन्दै गइराख्दाखेरिदेखिको मेमोरिजहरू छ होइन। सो प्लानमा चाहिँ के कस्तो योजनाहरू छ जसले चाहिँ बालविवाह न्यूनीकरण, अझ बालिकाको भविष्य सुनिश्चित गर्नका लागि, विशेष गरी त प्लानले बालिकाकै लागि भनेर काम गरिरहेको छ विभिन्न क्षेत्रमा होइन, विकट क्षेत्रदेखि लिएर सुगम क्षेत्रमा नि काम गरिरहेको छ। हजुर आफू आबद्ध भइराखेका परियोजनाहरू, कार्यक्रमहरू चाहिँ कस्ता कस्ता छन् र कस्ता हुन सक्छन् भन्ने कुरा।
प्लानले अब विभिन्न देशमा काम गर्छ। त्यसमा चाहिँ अब एसिया पेसिफिक रिजनमा काम गरिराख्दाखेरि एसिया पेसिफिक रिजनकै अल्टिमेट अथवा ओभरआर्चिङ गोल भन्छ नि, त्यो चाहिँ बालविवाह अन्त्य गर्ने भन्ने चाहिँ not only नेपालको, जस्तो इन्डिया, बङ्गलादेशदेखि लिएर विभिन्न एसियन कन्ट्रीमा प्लानले काम गर्छ। त्यहाँ चाहिँ हामीले भलै जुनसुकै सेक्टरमा अथवा जुनसुकै थिममा हामीले काम गरे तापनि अल्टिमेटली चाहिँ बालविवाह अन्त्य गर्ने भन्ने नै योजना छ। त्यसरी नै अब प्लान नेपालमा पनि हामी विभिन्न सेक्टर, विभिन्न थिममा रहेर काम गर्छौँ होइन। जस्तो हामी स्वास्थ्यमा काम गर्छौँ, शिक्षामा काम गर्छौँ, आय आर्जनमा काम गर्छौँ, युथ इम्पावरमेन्ट होइन, यौन तथा प्रजनन स्वास्थ्य, विभिन्न क्षेत्रमा काम गरिराख्दाखेरि चाहिँ हामीले भलै जुन नै सेक्टरमा काम गरौँ, एजुकेसनमा गरौँ अथवा प्रोटेक्सनमा गरौँ अथवा इकोनोमिक इम्प्लोइमेन्ट, जेमा गरे पनि अल्टिमेटली चाहिँ हामीले बालविवाह चाहिँ न्यूनीकरण गरेको हुनुपर्छ त्यो यो परियोजनाले भन्ने चाहिँ छ होइन। त्यही हिसाबले चाहिँ हाम्रो कार्यक्रमहरू डिजाइन हुन्छ। जस्तो हजुरले अघि भनिहाल्नुभयो होइन, अब प्लान भनेको चाहिँ बालबालिकाको लागि काम गर्ने संस्था हो। त्यो मध्ये पनि अब बालिकाहरू चाहिँ अझ बालकभन्दा चाहिँ धेरै किसिमले, धेरै तरिकाले चाहिँ उहाँहरू अझ बढी जोखिममा हुने समूह भएको भएर चाहिँ अझ बालिका फोकस्ड भएर चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ डिजाइन गरिएको हुन्छ। र अब यो बालविवाहको परियोजना पनि हाम्रो डिजाइन हुँदाखेरि जस्तो हामीले बालविवाहलाई असर पार्ने त विभिन्न फ्याक्टर छ नि त, जस्तो अब शिक्षामा पहुँच नहोला होइन, अब उसलाई एसआरएचआरको ज्ञान नहोला अथवा इकोनोमिकली ऊ इम्पावर्ड नहोला, उसको एजेन्सी बिल्ड नभएको होला अथवा उसले आफ्नो कुराहरू राख्न नसक्ला, ऊ आफै इम्पावर नहोला। अब विभिन्न कारणले चाहिँ बालविवाहलाई चाहिँ टेवा पुऱ्याइराखेको हुन्छ भनेर चाहिँ हामीले बालविवाहको परियोजना डिजाइन गर्दाखेरि एउटा मात्र थिमलाई लिएर गर्दैनौँ कि यो चाहिँ अब मल्टिथेमेटिक हो, विभिन्न थिमले कन्ट्रिब्युट गर्छ भनेर मल्टी सेक्टरको चाहिँ प्रोग्रामहरू डिजाइन गर्छौँ होइन। त्यसमा चाहिँ जस्तो हाम्रो शिक्षा, स्वास्थ्य, यौन तथा प्रजनन स्वास्थ्य, युथ इम्पावरमेन्ट, इकोनोमिक इम्प्लोइमेन्टदेखि लिएर इभन हाम्रो वास डिआरआरको कम्पोनेन्ट पनि जोडेर चाहिँ त्यो सबैले चाहिँ बालविवाह कसरी न्यूनीकरण गर्ने भनेर त्यसरी चाहिँ प्रोग्रामहरू डिजाइन गरिराखेका हुन्छौँ होइन। अनि अर्को हाम्रो अप्रोच चाहिँ के छ भन्दाखेरि हामीले यो बालविवाहको परियोजना मात्रै होइन कि हामीले जुनै पनि परियोजना चाहिँ मा काम गर्छौँ त्यो परियोजनालाई चाहिँ हामीले सोसियो इकोलोजिकल मोडल भन्छौँ नि। जस्तो अब हामी समाजमा बस्छौँ, एउटा परिवारमा हुन्छौँ, समुदायमा हुन्छौँ, हामीलाई एफेक्ट गर्ने फ्याक्टरहरू त धेरै हुन्छ नि। जस्तो म आज इन्डिभिजुअल भएँ, मलाई असर गर्ने फ्याक्टर मेरो परिवार हुनसक्छ, मेरो समुदाय हुनसक्छ होइन। अनि जस्तो सिस्टमहरू, गभर्मेन्टको स्ट्रक्चर, सिस्टम, पोलिसीहरू हुन्छ। त्यही भएर चाहिँ जस्तो बालविवाहकै कार्यक्रमहरू गर्दाखेरि पनि हामी एउटा बालिकालाई मात्र सशक्तिकरण गर्ने खालको परियोजना नगरेर त्यो बालिकाको वरिपरि रहेको एन्टायर सर्कललाई चाहिँ इम्पावर गर्ने, इन्गेज गर्ने खालको कार्यक्रम गर्छौँ होइन। जस्तो हामी भन्छौँ कि अब इन्डिभिजुअल लेभलमा हामी विशेष गरी अडोलेसेन्स गर्ल्सहरूसँग काम गर्छौँ, तर एडोलेसेन्स गर्ल्सको बाहिर सर्कलमा को हुनुहुन्छ, उहाँहरूको पेरेन्ट्स हुनुहुन्छ, उहाँहरूको केयरटेकर अथवा रिलेटिभ्सहरू हुनुहुन्छ, जसले चाहिँ बालविवाह गर्नलाई चाहिँ अब बढावा दिइराख्नु भएको हुनसक्छ होइन। भनेपछि हामी त्यो फ्यामिली लेभलमा पनि काम गर्छौँ, जस्तो प्यारेन्टिङ एजुकेसन प्रोग्रामहरू, डायलग प्रोग्रामहरू पनि गर्छौँ होइन।
त्यो एउटा अन्तर्पुस्ता वा संवाद थियो नि, सिओसीको लगत्तै भएको थियो क्या।
अन्तर्पुस्ता हो हजुर।
एन्ड यो वालाले नै एकदमै धेरै इम्प्याक्ट ल्यायो जस्तो लाग्यो। अघि भन्नुभएको थियो नि शिक्षा स्वास्थ्यसँग रिलेटेड भनेर। सो हजुरले अहिले ठ्याक्कै कुनै आयोजनाहरूमा परियोजनामा काम गरिराख्नु भएको छ?
अहिले हाम्रो 7-8वटै परियोजना छ होला होइन, जसले चाहिँ अल्टिमेटली अब चाइल्ड म्यारिजलाई न्यूनीकरण गर्ने अथवा चाइल्ड म्यारिज रोक्ने भन्ने परियोजना छ। र हामीले डिजाइन गर्ने हरेक परियोजना भनौँ न, अहिले प्लानमा अब ठुलो सानो सबै गरेर हामीसँग अब 35-40 अराउन्डको परियोजनाहरू चलिरहेछ होइन। अब अघि मैले भनेको एकदम डेडिकेटेड चाइल्ड म्यारिजै गोल राखेर गरेका सर्टेन परियोजना छ, तर त्यहाँ विभिन्न अरू थिमका परियोजना छन् जसको अल्टिमेट गोल चाहिँ चाइल्ड म्यारिज नहुन सक्छ, तर त्यो परियोजना गरिराख्दाखेरि चाइल्ड म्यारिज न्यूनीकरण गर्न अथवा चाइल्ड म्यारिज रोकथाम गर्न कसरी कन्ट्रिब्युट गर्यो भनेर चाहिँ परियोजनाहरू हामी चाहिँ त्यसरी लागू गरिरहन्छौँ।
कस्तो राम्रो कुरा क्या होइन। प्लान भन्ने बित्तिकै हामीले अब बच्चादेखि देखिराखेको प्लान र यहाँभित्र कसरी गर्नुहुँदो रहेछ त होइन हाम्रो लागि भनेर होइन, विशेष गरी किशोरी बालिकाहरूको लागि कस्तो योजनाहरू भइरहेको हुने रहेछ त भन्ने कुराहरू गर्नुभयो होइन। सो एकदमै इन्ट्रेस्टिङ लाग्यो, किनभने योजना यसै त बन्दैन होइन, हजुरहरूले कति देखेर झन् त्यसलाई चाहिँ अब काममा अब हामीलाई अभियानको रूपमा गरिराख्दाखेरि त अब हामी जसरी हामी सहभागी हुन्छौँ अरू पनि सहभागी हुन्छन्, त्यसले गर्दा बालविवाह न्यूनीकरण त भइ नै रहेको छ होइन। सो कृपाजी, हजुर एकदम ग्रासरुट लेभलबाट काम गरी आइराख्नु भएको छ होइन। सो हजुरलाई चाहिँ बालविवाह अभियानमा जोडिराख्दाखेरि हजुरको जर्नी कसरी स्टार्ट भएको थियो? अब बालविवाहलाई न्यूनीकरण गरिराख्दाखेरि हजुरले पनि अब किशोरी सञ्जालमा, अहिले त किशोरी सञ्जालको अध्यक्ष हुनुहुन्छ राष्ट्रिय किशोरी सञ्जालको, यो होल जर्नी चाहिँ कस्तो थियो एन्ड कसरी गरिराख्नु भएको थियो? अहिले यो सिटी एरियामा काम गरिराख्दाखेरि आफू र त्यो ग्रासरुट लेभलमा आफू काम गरिराख्दाखेरि आफूलाई चाहिँ हजुरले कसरी उ गर्नुहुन्छ?
ग्रासरुट लेभलमा काम गर्दाखेरि चाहिँ हामी सँगै चाइल्ड क्लबमा बसेर काम गरेको होइन। जतिसम्म सम्झना छ, हामी वडा कार्यालयमा चाइल्ड क्लब गठन गर्नको लागि दर्ता गरिदिनु पर्यो भनेर जाँदाखेरि चाहिँ नागरिकता देखाऊ तिमीहरूको, नत्र गर्दैनौ भनेर भनेको समेत हामीले सुनेका थियौँ होइन। अनि पछि हामीले स्कुलबाट चाइल्ड क्लब गठन गरेर त्यसरी कामहरू ग्राउन्ड लेभलमा गरिराखेको थियौँ। र पछि यो राष्ट्रिय किशोरी सञ्जालमा आइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ वडा कार्यालयमा मात्रै सानो ठाउँमा सीमित भएर काम गरियो होइन। त्यो पनि भनौँ न सीमित स्कुलको घेराभित्र रहेर काम गरियो। र राष्ट्रिय किशोरी सञ्जालमा आबद्ध भएर काम गरेपछि चाहिँ 7वटा प्रदेशसँग जोडिने मौका पाइयो र 7वटा प्रदेशसँग चाहिँ 7वटा प्रदेशका किशोरीहरूले भोगिरहेको समस्या, विशेष गरी चाइल्ड म्यारिजलाई चाहिँ हामीले घोषणापत्रमै अगाडि ल्याएर चाहिँ त्यसरी कामहरू गरिरहेका थियौँ। र राष्ट्रिय लेभलमा आएपछि चाहिँ 7वटा प्रदेशमा ठाउँ अनुसार बालबालिकाको भनौँ न चाइल्ड म्यारिज हुने प्रकृति फरक फरक छ। हरेक प्रदेशमा बालविवाह भइरहेको छ, तर हरेक प्रदेशमा हुने बालविवाहको प्रकृतिहरू फरक फरक छ। काहीँ जबरजस्ती बालविवाह भइरहेको छ, काहीँ आफू खुसी बालविवाह भइरहेको छ, काहीँ चाहिँ कल्चरको नाममा बालविवाह गराइरहेको छ। भनेपछि फरक फरक तरिकाले चाइल्ड म्यारिज भइरहेको रहेछ भन्ने कुरा चाहिँ मैले त्यो अनुभव गरेँ। राष्ट्रभरि नै बालविवाहको कुरा चाहिँ यसरी भइरहेको रहेछ भन्ने त्यो थाहा पाउने मौका पाएँ। र विशेष गरी मधेस प्रदेशमा अहिले हाम्रो चाइल्ड म्यारिज सबैभन्दा धेरै छ, त्यो पनि सर्लाही र महोत्तरीमा। त्यहाँ काम गर्दाखेरि चाहिँ त्यहाँको साथीहरूसँग घुलमिल हुँदा वा उहाँहरूसँग डिस्कस गर्दाखेरि चाहिँ कति धेरै एक्सपिरियन्स सुन्न पाइन्छ कि, र अलिकति हामीले एडोलेसेन्सहरूले या किशोर किशोरीलाई बुझाउनु पर्ने वा बुझाउन नसकिरहेको कुरा भनेको चाहिँ के जस्तो लाग्छ भने मलाई, हामी सिधै गएर चाइल्ड म्यारिज रोक्ने हो काम हाम्रो होइन है भनेर बुझाउनै हामीले सकिरहेको छैनौँ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो मेरो मधेस प्रदेशको एकजना साथीले मलाई एक्सपिरियन्स सेयर गर्दै हुनुहुन्थ्यो, आफ्नो क्षेत्रमा आफ्नै ठाउँमा बालविवाह भएको उहाँले देख्नुभएछ र उहाँ चाहिँ बालविवाह रोक्नको लागि जानुभएछ। न कुनै संयन्त्र बिना आफू एक्लै रोक्नुपर्छ भन्ने छ, चाहिँ माइन्डसेट चाहिँ रोक्नुपर्छ भन्ने छ, अनि त्यो भएर एक्लै जानुभएछ। र उहाँले जुन विवाह हुने प्रोसेसमा थियो त्यहाँ गएर चाइल्ड म्यारिजबाट यस्तो यस्तो असर पर्छ, यो कानुनी रूपमा अपराध हो, विवाहवारी 20 वर्ष पारी भनेर लेखिएको छ, 20 वर्षभन्दा अगाडि कसैको पनि बालविवाह गर्नु भनेको कानुनी रूपमा अपराध हो भनेर सम्झाउने प्रयास गरेर उहाँ जानुभएछ। र उहाँहरू फेरि मलाई कतिसम्म लाग्यो भने उहाँहरूलाई थाहा छ, कानुनको बारेमा ज्ञान छ, विवाह 20 वर्ष नभइकन गर्नु हुँदैन भनेर थाहा छ, तर पनि विवाह गराइराख्नु भएको छ। त्यो विभिन्न कारणले, सायद पारिवारिक परिस्थितिको कारणले, गरिबीको कारणले वा अशिक्षाकै कारणले भनौँ न, जुनसुकै कारणले पनि त्यो बालविवाह भइरहेको छ। र उहाँ चाइल्ड म्यारिज रोक्न गएपछि चाहिँ उहाँलाई खुकुरी हान्छौँ भनेर धम्क्याउनु भएछ। चाइल्ड म्यारिजको रोक्न तिमी आयो भने तिमीलाई खुकुरी हान्छौँ, यो विवाह त जसरी पनि हुन्छ। त्यो पछाडि त्यो चाइल्ड म्यारिज रोक्न त रोकियो, के के गरेर रोकियो। र त्यो साथी मैले भन्न खोजेको कुरा चाहिँ हामीले एडोलेसेन्सलाई बुझाउन जरुरी छ। चाइल्ड म्यारिज रोक्न प्रत्यक्ष रूपमा हामी जाने होइन, हाम्रो गोपनीयताको कुरा हुन्छ, प्राइभेसीको कुरा हुन्छ, सेक्युरिटीको कुरा हुन्छ भन्ने कुरा चाहिँ एडोलेसेन्सलाई बुझाउन सबैतर्फबाट भूमिका खेल्नुपर्ने जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। र अर्को कुरा चाहिँ हामीले चाइल्ड हेल्पलाइन 1098 को बारेमा इन्फर्मेसन प्रोभाइड गर्नु आवश्यक छ, जसको कारणले गर्दाखेरि चाहिँ बालविवाह भइरहेको या कुनै पनि हिंसा दुर्व्यवहार भइरहेको देखिएमा चाहिँ बालबालिका आफैले कहाँनिर सम्पर्क गर्ने भन्दाखेरि चाहिँ त्यो ठाउँ हामीले देखाउन जरुरी छ र त्यसमा पनि काम गर्न जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। र अर्को भनेको चाहिँ ग्रासरुट लेभलमा सानो घेराभित्र काम गरिरहेको र राष्ट्रिय लेभलमा आइसकेपछि चाहिँ त्यो एक किसिमले रेस्पोन्सिबिलिटी धेरै भएको र सबै कुरालाई चाहिँ एकैखेप हेर्दाखेरि कति धेरै कुरा गर्ने कहाँ हो के हो भन्ने कुरा नै त्यो माइन्डले प्रोसेस गर्न छोडेको जस्तो पनि एकखेप त्यो हुँदो रहेछ। तर पछि बिस्तारै प्रोग्रामहरू गर्न थालेपछि, कनेक्ट हुन थालेपछि, सातवटा प्रदेशको भाइ बहिनीहरूसँग, एडोलेसेन्ससँग, साथीहरूसँग कनेक्ट हुन थालेपछि चाहिँ ओहो गर्नुपर्ने धेरै रहेछ, अझै पनि समस्या छ। मसँगै म यहाँ आएर बोलिराख्दा मेरो सँगैको साथी कुनै होटेलमा भाँडा माझिरहेको छ भनेपछि कति परिस्थिति नाजुक छ भन्ने चाहिँ त्यो सेल्फ रियलाइज पनि हुँदो रहेछ। र त्यसरी चाहिँ काम गर्न त्यसले प्रेरित पनि गर्दो रहेछ। मैले बोल्नुपर्छ, मैले आफ्नै साथीहरूको लागि पनि बोल्नुपर्छ भन्ने कुरा पनि त्योबाट चाहिँ महसुस पनि हुँदो रहेछ।
कृपाजीले भन्नुभएकै कुरामा अलिकति जोड्न मन लाग्यो। कन्टेक्स्ट स्पेसिफिक चाहिँ अब बालविवाहको प्रकृति फरक छ भनेर हामीले त्यस्तै एउटा परियोजना चलाइराख्दाखेरि हामीले बर्दिया र धनुषा जिल्लामा त्यो चाइल्ड म्यारेजकै प्रोजेक्ट थियो। अनि त्यसमा चाहिँ हामीले सर्वे गर्दा के पायौँ भन्दाखेरि बर्दियामा चाहिँ मोर देन 90% चाहिँ सेल्फ इनिसिएटेड, आफै आफ्नो इच्छाले चाहिँ विवाह गर्ने ट्रेन्ड थियो भनेपछि यता धनुषामा चाहिँ मोर पेरेन्ट्सहरूले इनिसिएट गरिदिएको होइन, जबरजस्ती बिहा गर्नुपर्छ भनेर। अब यो किन यस्तो भइरहेछ भनेर हामीले कन्टेक्स्ट एनालाइसिस गर्दाखेरि अलिकति तराईको कम्युनिटीमा चाहिँ अब यो दहेजको जुन प्रथा छ नि, सानो उमेरमा विवाह गऱ्यो भने चाहिँ अलिकति दहेज कम दिन पर्ने भन्ने खालकोले गर्दाखेरि चाहिँ अभिभावकले चाहिँ आफै चाहिँ उहाँहरूलाई छिटो विवाह गरेर पठाइदिन पाए हुन्थ्यो भन्ने हुँदो रहेछ भनेपछि अब तर अरू पहाडिया कम्युनिटी र अरू ठाउँमा चाहिँ अब भाइ बहिनीहरू चाहिँ आफै विवाह गर्ने ट्रेन्ड पनि हामीले देख्यौँ होइन। त्यस्तै अनि अर्को उहाँले भन्नुभएको जस्तो हामीले पनि के भोग्यौँ भन्दाखेरि जस्तो भाइ बहिनीहरू आफै अग्रसर, अब उहाँहरूलाई हामीले शिक्षा दियौँ, ओरिएन्ट गऱ्यौँ अथवा इम्पावर्ड भइसकेपछि उहाँहरू चाहिँ त्यस्तो केस देख्यो भने आफै रोक्न जाने र त्यस्तो हुँदाखेरि कतिपय ठाउँमा थ्रेटहरू पनि आएको केसेसहरू छ होइन। त्यसपछि चाहिँ हामीले हजुरहरू चाहिँ अब डाइरेक्टली अगाडि फोर फ्रन्टमा नभएर त्यहाँ त विभिन्न संयन्त्रहरू छ, चाइल्ड राइट कमिटीहरू होला, हेल्पलाइन होला होइन, सम्बन्धित कुन ठाउँमा गएर चाहिँ तपाईँले त्यो खबर गर्ने ताकि उहाँहरूले अरू प्रोसेस चाहिँ अगाडि बढाउनुहुन्छ भनेर त्यसरी पनि हामीले चाहिँ कार्यक्रमहरू लगिरहेछौँ।
एकदम राम्रो। सो हजुर दुवैजनाको कुरा सुन्दाखेरि चाहिँ एक्लैले चाहिँ केही पनि सम्भव हुँदैन होइन। हामीले केही कुरा चाहिँ लक्ष्यमा पुग्नु छ भनेदेखि समूह अथवा केही योजनाहरू चाहिन्छ भन्ने कुरा आयो होइन। सो तराईको कुरा गर्दै गर्दाखेरि अरू ठाउँ हेरी अझ धेरै इफेक्टेड भनौँ न होइन, असर चाहिँ परेको देखिन्छ। एन्ड मैले पनि त्यो प्लान इन्टरनेसनल नेपालकै एउटा टी सर्ट थियो कि बालविवाह अन्त्य गरौँ, त्यो कुनै आयोजनाकै थियो। अनि बालविवाह अन्त्य गरौँवाला टी सर्ट लगाएर हिँड्दाखेरि तराई म सर्लाहीमा बस्दाखेरि चाहिँ उहाँहरूले बालविवाह अत्यन्त गरौँ पढ्नुहुन्थ्यो कि। सो कस्तो याद भयो क्या त्यो कुरा चाहिँ। सो अब चाहिँ हामी फन गेमतिर लाग्छौँ। त्यो भएको हुनाले तपाईँहरूको त्यो तल चाहिँ मिथ एन्ड फ्याक्टवाला चाहिँ छ। तपाईँहरूलाई यदि मिथ लाग्छ भनेदेखि मिथ अनि फ्याक्ट लाग्छ भने फ्याक्ट मस्त देखाउन। चाइल्ड म्यारेजले चाहिँ गर्ल्सहरूलाई चाहिँ प्रोटेक्ट गर्छ इन्सिक्योरिटीबाट, मिथ कि fact? Keeping girls in school delays in early marriage. Fact. Girls should be not involve in decisions about marriage.
Okay, myth. Community supports can prevent child marriage.
Can prevent.
Digital activism helps raise awareness on gender issues. हो। यसमा चाहिँ अलिकता मलाई के जोड्नु मन लाग्यो भने कृपा हजुर चाहिँ होइन डिजिटल्ली पनि एकदम एक्टिभ हुनुहुन्छ होइन, सो अवेरनेसहरू गरिराख्नु भएको छ। हजुरलाई चाहिँ के लाग्छ, डिजिटल प्लेटफर्महरूले चाहिँ होइन चाइल्ड म्यारेजको केसहरू अझ बढेको हो कि कम भएको हो कि होइन? अहिले जेन्डर इस्युजहरू, जेन्डर इक्वालिटी इक्विटीको कुराहरू आइरहेको हुन्छ। सो हजुर चाहिँ अवेरनेस पनि गरिराख्नु भएको हुन्छ नि त। सो हजुरको आधारमा चाहिँ सोसियल मिडियाको चाहिँ कस्तो भूमिका हुन्छ चाइल्ड म्यारेज कम गर्नको लागि अथवा बढावा दिइरहेको छ कि?
सोसल मिडियाले चाहिँ अहिलेको हाम्रो जेनेरेसन नै एकदमै सोसल्ली एक्टिभ, सोसल मिडियामा एक्टिभ जेनेरेसन छौँ होइन। र सोसल मिडियाको कारणले गर्दाखेरि सेल्फ इनिसिएटिभ चाइल्ड म्यारेज चाहिँ बढिरहेको हो कि जस्तो चाहिँ मलाई लाग्छ। एक्ज्याक्टली फेरि डेटाहरूमा थाहा छैन, तर आफूलाई लागेको कुरा चाहिँ सेल्फ इनिसिएटिभ चाइल्ड म्यारेज चाहिँ बढावा दिइरहेको हो कि जस्तो लाग्छ। र सोसल मिडियालाई चाहिँ मैले भनौँ न या कसरी प्रयोग गरिरहेको छु भन्दाखेरि चाहिँ सोसल मिडियालाई हामीले कुन तरिकाले प्रयोग गर्ने भन्ने त एडोलेसेन्सकै हातमा हुन्छ र अर्को भनेको अभिभावकको भूमिका पनि यसमा अत्यन्तै महत्त्वपूर्ण रहन्छ जस्तो लाग्छ। आफ्नो बालबालिकाले सोसल मिडियाको प्रयोग कसरी गरिरहेको छ, कस्तो कन्टेन्ट हेरिरहेको छ, के सर्च गरिरहेको छ भन्ने कुरा चाहिँ अभिभावकले पनि अलिकति ध्यान दिनुपर्ने आवश्यक हो कि जस्तो लाग्छ। र अर्को भनेको हामीले सोसल मिडिया कसरी प्रयोग गर्ने या सोसल मिडियाबाट हुने असरको बारेमा या पोजिटिभ कुराको बारेमा चाहिँ ओपन डिस्कस प्यारेन्ट्स र चाइल्डसँग नै राख्न पनि आवश्यक छ। र अर्को भनेको चाहिँ मैले चाहिँ जस्तो ह्यासट्यागहरू युज गर्ने होइन, अनि रिल्स क्याम्पेनहरू मार्फत रिल्स बनाउने र विभिन्न आर्टिकलहरू यो चाइल्ड म्यारेज रिलेटेड विभिन्न आर्टिकलहरू पनि लेख्ने चाहिँ गरेको छु, जसमा चाहिँ मलाई मेरो उमेर बाँच्न देऊ, मलाई बालविवाहमा नपार भन्ने खालको चाहिँ आर्टिकलहरू लेखेर पनि यसरी सोसल मिडियालाई चाहिँ यसरी युटिलाइज गरिरहेको छु। र मेरो विचारमा मलाई लाग्छ जहाँसम्म सोसल मिडियाले चाइल्ड म्यारेज रिड्युस गर्न एकदमै हेल्प गर्छ, किनकि त्यहाँनिर तर हामी कुन सर्कलमा छौँ भन्ने कुराले पनि अलिकति फरक पार्छ। हामी कुन सर्कलमा घुमिरहेछौँ, हाम्रो सर्कल कहाँ छ भन्ने कुराले फरक पार्छ। तर सोसल मिडियाले चाइल्ड म्यारेज रिड्युस गर्नलाई मद्दत गर्छ एकदमै, र सेल्फ इनिसिएटिभ चाइल्ड म्यारेजलाई चाहिँ बढावा पनि दिइरहेको हो कि जस्तो पनि लाग्छ।
दुई तरिकाले हेर्न सक्यो होइन, एकदम आफूले कसरी लिने भन्ने कुरामा नि गयो, किनभने मैले पनि त्यो मिम्सहरू हेरिबस्दाखेरि उसले अघि भनेको कुराहरूलाई क्या टिकटकमा चाहिँ कस्तो खालको छ भनेदेखि होइन एउटा ट्रेन्ड आइदिन्छ क्या, बिहे गर्ने आम 14 के अरे are you जेलसवाला क्या, are you jealous I'm married on 14को एजमा भनेर देखाएर हुन्छ, आम प्रेग्नेन्ट इन 16को एजमा भन्नुहुन्छ। उहाँहरूले कतिको बुझ्नुहुन्छ तर it's very dangerous क्या होइन, पछि गएर के हुन्छ भन्ने कुरा हुन्छ होइन। यही कुरालाई लिइराख्दाखेरि शान्तिजी, एसआरएचआरलाई चाहिँ कसरी लिङ्क गर्न सकिन्छ होइन? हजुर पनि सोसियल मिडिया त अफकोर्स चलाउनु नै हुन्छ होइन, हजुरले के देखिराख्नु भएको छ आजको युथहरूमा चाहिँ होइन? अनि एसआरएचआरको र अनिखेर जेन्डर बेस्ड भोइलेन्सहरूको कुरा गरिराख्दाखेरि चाहिँ यसले चाहिँ कस्तो खालको असरहरू पारिरहेको छ त भनेर हजुरको तर्फबाट चाहिँ।
अडोलेसेन्स ग्रुपमा पनि खुलेर अब एसआरएचआरको विषयमा कुरा गर्ने, आफूलाई कुनै दुर्व्यवहार अथवा हिंसा भयो भने चाहिँ त्यो गुपचुपै राख्ने, अब आफ्नो क्लोज एक दुईजना साथीहरू मात्रसँग मात्र सेयर गर्ने, तर मलाई यस्तो दुर्व्यवहार भयो, हिंसा भयो भनेर उसले आफ्नो परिवारको सदस्यलाई पनि सेयर गर्न नसक्ने, इभन स्कुलमा हो भने टिचर्सलाई भन्न नसक्ने होइन, त्यस्तो अवस्था चाहिँ स्टिल कायम छ। अब यो चाहिँ अब केही हदसम्म चाहिँ अब सुधार हुँदैछ होइन। अब अहिले त अब धेरै डिजिटल प्लेटफर्मबाट पनि अब एसआरएचआरको जेन्डर बेस्ड भोइलेन्सका कुराहरूको मेसेजहरू चाहिँ उहाँहरूले पाइराख्नु भएको छ र अब ग्रामीण भेगमा चाहिँ अझ त्यति खुलेर भाइ बहिनीहरू बोल्न सक्नु हुँदैन होला, तर अब सहरी भेगमा चाहिँ अलिकति ओपन अप चाहिँ हुनुभएको छ होइन। तर अब यो विषयमा चाहिँ उहाँहरूलाई जानकारी दिन, थाहा दिन चाहिँ जरुरी छ जस्तो लाग्छ कि। अब किन भन्दाखेरि अब नर्मली चाहिँ अब फिजिकल्ली केही भोइलेन्स भयो भने चाहिँ मलाई भोइलेन्स भयो भन्ने बुझ्छ होला होइन, तर अब कतिपय बेलामा चाहिँ अब मेन्टल्ली, इमोसनल्ली, सोसल्ली होइन, अब हेरेर पनि अथवा आर्थिक हिसाबले पनि शोषण गरिरहेको हुन्छ, जुन कुरा चाहिँ मान्छेले त्यो मलाई शोषण भइरहेछ भन्ने पनि फिल गर्दैन होइन। अब त्यो फिलै नगरेपछि त त्यसलाई त नर्मलाइज लिन्छ मान्छेले, अब यो त नर्मलै हो, यो त सामान्य हो, मलाई कुटपिट भएको छैन, केही भएको छैन भनेर अब त्यसलाई नर्मलाइज गर्छ। तर होइन, त्यो पनि दुर्व्यवहार हो, त्यो हिंसा हो, यसलाई चाहिँ तपाईँहरूले रिपोर्ट गर्नुपर्छ होइन। अब रिपोर्ट गर्दाखेरि कसलाई रिपोर्ट गर्ने, कहाँ जाने, कुन संयन्त्र छ, कहाँ चाहिँ तपाईँले रिपोर्ट गर्नुपर्छ भनेर चाहिँ एटलिस्ट जानकारी गरायो भने चाहिँ उहाँहरू त्यस्तो केही घटना आफूलाई पर्यो भने चाहिँ भन्न सक्नु होला होइन। इन्फर्म डिसिजन चाहिँ उहाँहरूले लिन सक्ने नै चाहिँ हुनुपर्छ होइन।
अलि इजिली बुझ्दाखेरि चाहिँ विवाह चाहिँ आफ्नो राइटसँग रिलेटेड छ। अब फ्यामिलीले प्रेसर गर्यो भन्दैमा बिहे गर्ने अथवा कसैले प्रेसर गर्यो भन्दैमा बिहे गरिहाल्ने त्यस्तो खालको त हुँदैन नि त। सो यो चाहिँ यौन तथा प्रजनन स्वास्थ्य अधिकार चाहिँ मेरो हो भनेर बुझ्न जरुरी छ भन्न खोज्नु भएन।
यसमा थप्न चाहेँ मैले, जस्तो शान्ति म्यामले भनिराख्दाखेरि चाहिँ जस्तो हामी यो एसआरएचआरको कुरा गर्छौँ होइन, सेक्सुअल रिप्रोडक्टिभ हेल्थ राइट्सको कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो विद्यालयमा कक्षा 8मा हामीले स्वास्थ्य तथा शारीरिक शिक्षा पढ्नुपर्छ कि, अनि त्यो पढिन्थ्यो। जब यो एसआरएचआरका विषयहरू आउँथे तब टिचर आफैले चाहिँ आफै पढाऊ भनेर स्किप गरिदिने होइन, एब्सेन्ट भइदिने या अर्को टिचरलाई चाहिँ यो पढाइदिनुहोस् भनेर पठाउने या सर हुनुहुन्छ भने म्यामलाई पढाउनुहोस् भनेर पठाइदिने खालको पनि हामीले त्यो देखिरहेको छौँ क्या। भनेको टिचरहरू आफैले त्यो इन्भाइरोमेन्ट हामीलाई क्रिएट गरिराख्नु भएको छैन। यसमा विद्यालयको के भूमिका हुनसक्छ भन्ने कुरा पनि सोच्नुपर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ।
सिकाइ नै त्यसरी भइरहेको छैन भन्ने कुरा हो होइन। म चाहिँ एकदमै सहमत छु होइन हजुरको कुरामा होइन, किनकि हामीले पनि पढिराख्दाखेरि टिचर नै एब्सेन्ट भइदिनुहुन्थ्यो, त्यस्तै हुन्थ्यो क्या कुराहरू चाहिँ। शान्तिजी, हजुरलाई चाहिँ अझ एउटा क्वेसन चाहिँ के थप्नु चाह्यो भने किशोरीहरूलाई त धेरै नै इम्प्याक्ट पार्छ बालविवाहले, खास गरी विशेष गरी भनौँ न होइन, एकदमै भोइलेन्स पनि भइरहेको हुन्छ। सो उहाँहरूलाई चाहिँ सशक्त बनाउनको लागि कस्ता खालका तालिमहरू, कस्तो खालका परियोजनाहरू चाहिँ आवश्यक छन् अथवा लागू भइरहेका छन्, कस्तो रूपले चाहिँ किशोरीहरू चाहिँ एकदमै आर्थिक रूपले पनि अझ धेरै नै अगाडि बढ्न सक्छ जस्तो लाग्छ हजुरलाई?
पहिला त उहाँहरूलाई यो विषयमा बुझाउन नै जरुरी छ होइन। अब बुझेपछि चाहिँ जस्तो हाम्रो बडीली अटोनोमी अथवा आफ्नो बडीको निर्णय चाहिँ आफैले गर्न सक्ने भन्ने चाहिँ त्यो चाहिँ उहाँहरूलाई बनाउनु पर्छ कि। जस्तो मैले अब कति उमेर भएपछि म बिहा गर्ने, म कोसँग बिहा गर्ने, कसरी गर्ने भन्ने डिसिजन चाहिँ उहाँहरूको पेरेन्ट्सले अथवा समुदायले चाहिँ डिसिजन लाद्नुभन्दा म चाहिँ पढेर यति पढाइसकेपछि अथवा यस्तो करियरमा लागेपछि त्यसपछि म आफ्नो खुट्टामा उभिने भएपछि बल्ल म विवाह गर्छु भन्ने खालको डिसिजन गर्न सक्ने चाहिँ हामीले उहाँहरूलाई बनाउनु पर्ने हुन्छ होइन। अब यसमा चाहिँ अब हामीले विभिन्न कामहरू पनि गरिराखेका छौँ हाम्रो परियोजना मार्फत। त्यस्तै अब सबै चाहिँ अब पढाइ भनौँ न कम्प्लिट गरेर रोजगारीमा जाने अवस्था पनि नहोला होइन। जस्तो कोही चाहिँ अब विद्यालय पढ्दा पढ्दै बिचैमा स्कुल ड्रप आउट भएको अवस्था पनि हुन्छ। उहाँहरू चाहिँ म फेरि फर्केर विद्यालयमा जान सक्दिनँ किन भन्दा मेरो उमेर चाहिँ अलिक बढी भइसक्यो भन्ने अवस्थाको पनि भाइ बहिनीहरू अथवा युथहरू हुनुहुन्छ होला होइन। उहाँहरूलाई चाहिँ अब इकोनोमिकली अलिकति इम्पावर गर्ने कुनै स्किल बेस्ड तालिमहरू दिएर उनीहरूले आफ्नै केही भनौँ न सानो व्यवसाय अथवा केही गर्न सक्नुभयो भने चाहिँ परिवारले पनि उहाँहरूलाई बोझको रूपमा लिँदैन क्या। भलै उसले चाहिँ अब पढाइ कम्प्लिट गर्न सकेन तर एटलिस्ट उसले केही न केही गरेर चाहिँ आय आर्जन गरिरहेछ, उसको आय आर्जनले चाहिँ हाम्रो परिवारलाई पनि सपोर्ट भइरहेछ भन्ने हिसाबले चाहिँ फ्यामिलीले पनि त्यसरी सपोर्ट गर्नुहुन्छ होइन। अदरवाइज चाहिँ अब स्कुल पनि कम्प्लिट गरेको छैन, कुनै रोजगारी अथवा कुनै व्यवसाय अथवा कतै पनि इन्गेज छैन भनेपछि परिवारले पनि उहाँलाई एज अ बोझको रूपमा भनौँ न छिटो बिहे गरेर पठाइदियो भने अलिकति हाम्रो पारिवारिक हिसाबले चाहिँ आर्थिक भार पनि कम हुन्छ कि भन्ने त्यसरी पनि लिन्छ होला होइन। हजुर,
खाने मुख कम गर्नको लागि बिहे गरिदिने त्यस्तो खालको सोचाइ पनि कम हुन्छ जस्तो लाग्यो होइन।
एकदम यो आर्थिक कारण त एउटा प्रमुख कारणै हो कि कहिले चाहिँ अब पेरेन्ट्सले चाहिँ बालविवाह गरिदियो भने हाम्रो फ्यामिलीको हजुरले भन्नुभएको जस्तो अलिकति खाने मुख कम भयो भने परिवारलाई सजिलो हुन्छ भन्ने पनि होला। अनि अर्को अब भनौँ न त्यो बालिकाको पर्सपेक्टिभबाट हेर्दाखेरि होइन, मेरो घरमा चाहिँ अब आर्थिक हिसाबले एकदम कमजोर छ, खाना लाउनै दुःख छ, यो घरमा बस्नुभन्दा म बिहे गरेर अर्को घरमा गएँ भने त्यो घरमा त मेरो अलिकति बेटर लाइफ हुन्छ कि भन्ने सोचले पनि उहाँहरू जानुभएको हुनसक्छ होइन। तर त्यो घरमा जाँदाखेरि त्यो अवस्था नहुन पनि सक्छ, अनि त्यसले झन् उहाँहरूलाई जोखिम हुन्छ नि।
जोखिमको अवस्था चाहिँ एकदमै धेरै छ। हजुरले अहिले भनिराख्नु भएको कुराले चाहिँ अब आफू सशक्त हुने हो भने मैले केही सिप सिक्नुपर्छ भन्ने खालको शिक्षा चाहिँ दिन एकदमै जरुरी छ हजुरको विचारमा होइन। सो कृपाजी, हजुरलाई चाहिँ आफू सोसियल मिडिया युज गरिराख्नु भएको छ, त्यसमाथि पनि हजुर एउटा अभियानकर्ताको रूपमा हुनुहुन्छ होइन, बालविवाह न्यूनीकरणको लागि किशोरी सञ्जालको अध्यक्ष भइराख्नु भएको छ होइन। मानिलिउँ हजुर सपोज एकछिनको लागि हजुर प्राइम मिनिस्टर हुनुभयो भने होइन, हजुरले चाहिँ बालविवाह न्यूनीकरण गर्नको लागि चाहिँ के गर्नुहुन्छ सोसियल मिडियाको थ्रुबाट पनि, अनि चाहिँ आफ्नो ग्रासरुट लेभलमा गर्ने कामहरू योजनाहरू हुन्छ नि, सो त्यसमा पनि।
अघि म्यामले पनि अलिकति भन्नुभयो चाइल्ड म्यारेज एउटा कारणले मात्रै भइरहेको छैन, यसको मल्टिसेक्टरल अप्रोचहरूलाई हेर्नुपर्छ जस्तो लाग्छ होइन। जस्तो शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ। यदि प्राइम मिनिस्टर भयो भने या हजुरले गर्नुभएको क्वेसनमा चाहिँ हामीले नीतिलाई हेर्नुपर्छ होला कि नीतिमा कुरा गर्नुपर्छ होला। जस्तो स्वास्थ्यमा कस्तो खालको नीति ल्याउने हो जसले गर्दाखेरि बालबालिकामा हुने एसआरएचआरका कुराहरूलाई खुल्ला रूपमा चाहिँ छलफल गर्ने माध्यम या त्यस्तो माध्यम क्रिएट होस्। अनि अर्को भनेको शिक्षामा के गर्न सकिन्छ जसले गर्दाखेरि चाहिँ भनौँ न टिचरहरूले नि एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहोस् जसले गर्दाखेरि चाहिँ चाइल्ड म्यारेज स्किल बेस्ड एजुकेसनमा फोकस गर्न सकिन्छ होला। अनि त्यसै गरी ट्रेनिङहरूमा फोकस गर्न सकिन्छ होला, कस्तो खालको प्रोग्राम ल्याउने डिजाइन गर्न सकिन्छ होला। र यदि त्यो ठाउँमा भयो भनेदेखि चाहिँ हामीले ठाउँ विशेष अघिदेखि हामीले कुरा गरिरहेको छौँ, ठाउँ विशेष चाइल्ड म्यारेजको प्रकृतिहरू फरक फरक छन् भनेपछि ठाउँ विशेषलाई प्राथमिकता राखेर त्यहाँको आवश्यकता के हो त्यो हेरेर काम गरिन्छ होला पक्कै पनि। मेरो विचारमा चाहिँ मलाई त्यस्तो लाग्छ। र अर्को साइडबाट कुरा गर्दाखेरि चाहिँ जस्तो स्थानीय निकायहरूमा, वडा कार्यालयहरूमा पनि अहिले धेरै चाइल्ड म्यारेज न्यूनीकरणको लागि धेरै कामहरू भइरहेको छ भन्ने चाहिँ एज अ एडोलेसेन्स भएर मैले पनि महसुस गरिरहेको छु। जस्तो विभिन्न वडाहरूले पुरस्कार दिने, बालविवाह नगर्नेलाई सम्मान गर्ने विभिन्न कार्यक्रमहरू ल्याइरहेका छन्। त्यसै गरी बेटी पढाऊ बेटी बचाऊ लगायतका कार्यक्रमहरू ल्याइरहेका छन्, जसमा चाहिँ अनि विवाह गर्नको लागि चाहिँ वडा कार्यालयको सिफारिस लिनुपर्ने, तब मात्रै चाहिँ विवाह गर्न पाउने जस्ता कुराहरू स्थानीय सरकारले चाहिँ ल्याइरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ चाइल्ड म्यारेज न्यूनीकरणलाई चाहिँ मद्दत गरिरहेको छ र स्थानीय सरकारहरूले गरिरहेको छन्। तर अझै पनि पर्याप्त छैन, अझै पनि गर्नुपर्ने धेरै छ भन्ने कुरा चाहिँ हो।
सो हजुर चाहिँ आफ्नो तरिकाले हेर्दाखेरि हजुर चाहिँ त्यो तहमा हुँदाखेरि चाहिँ नीतिगत कुरालाई चाहिँ एकदमै ध्यानमा राख्नुहुने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो होइन। सो नीतिगत कुराहरू त छँदैछ, त्यसलाई व्यवहारमा लागू गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो मलाई लाग्छ होइन। अन्त्यतिर आइराख्दाखेरि चाहिँ शान्तिजी, हजुरको विचारमा चाहिँ होइन, बालविवाहले चाहिँ अघि नैदेखि हामी शिक्षा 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 भन्दै आइरहेछौँ नि त होइन। सो यो शिक्षा चाहिँ ड्रप आउट हुन्छ नि त होइन, यो ड्रप आउटलाई चाहिँ रोक्नको लागि चाहिँ होइन के गर्न सकिन्छ होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
अहिले हुन त अब डाटामा चाहिँ अब सबै बालबालिका मोरलेस स्कुल गएको छ भन्ने देखिन्छ होइन, तर अब वास्तविकमा हेर्दाखेरि कति अब भाइ बहिनीहरू चाहिँ अब सर्टेन क्लास पढेर अनि छोडेर त्यसपछि अब घरको काममा बिजी अथवा अरू भनौँ न लेबर काममा अथवा अरू काममा बिजी भएको देखिन्छ होइन। स्कुल ड्रप आउट चाहिँ स्टिल त्यहाँ छ। अब त्यो रोक्नलाई चाहिँ अब यस्तो इन्भाइरोमेन्ट बनाउनु पऱ्यो कि विद्यालयमा त्यो चाहिँ कुनै पनि कारणले चाहिँ त्यो भाइ बहिनी विद्यालयबाट बाहिर ननिस्कियोस्। यदि इनकेस अब भाइ बहिनीहरू स्कुल ड्रप आउट हुन्छ भने पनि आउट अफ स्कुल चाहिँ अब कति छन् के छन् भन्ने नै तथ्याङ्क पहिला पत्ता लगाउनु पऱ्यो नि त उहाँहरूलाई ब्याक टु स्कुल ल्याउनलाई। पहिला चाहिँ अब सायद त्यो आउट अफ स्कुल कति छन् भन्ने चाहिँ अब त्यो सर्वेहरू गर्नुपर्छ होइन। अनि कुन क्लस्टरमा कति छ त्यो आइडेन्टिफाई गरेर त्यो क्लस्टरलाई भनौँ न अब उनीहरू चाहिँ उहाँहरू चाहिँ अब उमेर चाहिँ बढी भइसक्यो, मानौँ अब 2 कक्षामा पढ्नुपर्ने छ तर उमेर चाहिँ अलिक बढी नै छ भने त उहाँहरूलाई ब्याक टु स्कुल जान आफूभन्दा धेरै सानो सानो भाइ बहिनीसँग बसेर पढ्न अप्ठ्यारो लाग्ला नि त। भनेपछि उहाँहरूलाई चाहिँ छुट्टै स्पेसल क्लास त्यो चाहिँ स्कुलभन्दा बाहिर समुदायमा चाहिँ स्पेसल क्लासहरू चाहिँ सञ्चालन गरेर उहाँहरूलाई स्कुल जान चाहिँ रेडी गर्ने अवस्थामा चाहिँ पुर्याउनु पर्यो होइन। त्यसरी चाहिँ हामी आउट अफ स्कुलहरूलाई चाहिँ स्कुलमा ल्याउन सक्छौँ होला।
जस्तो हजुरले भनिराख्दाखेरि चाहिँ जो जति पनि बालबालिकाहरू ड्रप आउट भएको छन् भनौँ न, मैसँग पढेको मेरो 10 क्लासको साथी 12 जाँदाखेरि त्यो कतिजना स्टुडेन्टहरू चाहिँ त्यो ग्यापमा हराइरहेका छन्। त्यो हराएको बालबालिकालाई गभर्मेन्टले पनि खोज्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र अर्को भनेको चाहिँ जो पनि बालबालिका यो बिचमा ड्रप आउट भइरहेछन् त्यो बालबालिका कि त हिंसामा परेका छन्, कि त त्यो बालबालिकाको बालविवाह भएको छ, कि त दुर्व्यवहारमा परिरहेको छन् होइन। अनि अर्को भनेको चाहिँ जो विद्यार्थी हुनुहुन्छ मेरो बालबालिकाले पढ्न जान्दैन, यसलाई पढ्न आउँदैन, उपाय के त भन्दा यसको बालविवाह गरिदिउँ।
कमसेकम घर त गरी खान्छ भन्ने मेन्टालिटी क्या।
पढ्न जान्दैन, यसले काम गर्न भनौँ न त्यो फिजिकल काम गर्न सक्छ, त्यो भएर यसलाई चाहिँ बालविवाह गरिदिउँ भनेर हामीले त्यस्तो रूपमा पनि हेरिरहेको छौँ नेपालको कतिपय ठाउँमा भनौँ न, हाम्रै ठाउँमा पनि या जता पनि देखिरहेको छौँ। त्यो कारणले गर्दाखेरि पनि ड्रप आउट चाहिँ बढिरहेको हो कि मलाई जस्तो लाग्छ। र हाम्रो त्यो जतिपय मेरो उमेरको साथीहरू हुन्छ, मेरो उमेरको जति पनि साथीहरू चाहिँ ड्रप आउट हुनुभएको छ, उनीहरूलाई खोजेर उनीहरूलाई एक किसिमको स्किलमा चाहिँ स्किल बेस्ड एजुकेसन वा हजुरले भन्नुभएको जस्तै जोइन गराउन चाहिँ एज अ एडोलेसेन्स हामी पनि आग्रह गर्न चाहन्छौँ।
जस्तो स्कुल ड्रप आउट भनेको चाहिँ अब बालविवाहको कारण पनि हुनसक्छ होइन, किनकि स्कुल ड्रप आउट भयो अब के गर्ने त भनेर बिहे गरेर पठाइदियो। अनि अर्को चाहिँ अब यो बालविवाहको कन्सिक्वेन्सेस पनि हुनसक्छ। जस्तो स्कुलमा थियो, अब कसैसँग अफेयर भयो, उसले बिहे गर्यो, त्यसपछि विद्यालय छुट्यो भने चाहिँ यो बोथ कज एन्ड कन्सिक्वेन्सेस दुइटै चाहिँ हुनसक्छ है बालविवाह चाहिँ।
सो बालविवाहले चाहिँ स्कुल ड्रप आउट को कुरा र स्कुल ड्रप आउटबाट चाहिँ कसरी रियुनाइट गर्ने भन्ने कुरालाई पनि भयो होइन। सो अब चाहिँ अन्त्य अन्त्यतिर आइराख्दाखेरि चाहिँ हजुरहरूलाई होइन, कृपाजी, मलाई एउटा इन्ट्रेस्टिङ कुरा याद आयो, इफ मिल्छ भनेदेखि होइन। सो हामीले बालविवाहको न्यूनीकरणको लागि तयार पारेको सानो 2 लाइनको त्यो म्युजिक चाहिँ थियो होइन, त्यो चाहिँ हजुरले भन्नुभयो भने मोर अरूहरूलाई पनि पुग्छ होला यो इन्फर्मेसन जस्तो लाग्छ है।
बालविवाह छाउपडी बढेर बसेको छ लौ जरा गाडेर, चाँगु नारायण थाम, कुरीति सोचाइले लाग्यो हामीलाई बान, कुरीति सोचाइले लाग्यो हामीलाई बान। किशोरीलाई अगाडि बढाउन जरुरी छ पहिले पढाउन, चाँगु नारायण थाम, कुरीति सोचाइले लाग्यो हामीलाई बान, कुरीति सोचाइले लाग्यो हामीलाई बान।
वाह
वाह, कति मिठो गीत है।
यो लोकगीतमै मिक्स गरेर बनाएको हो, यो हामीले ट्रेनिङमा हुँदाखेरि टिममा लेखेर यसलाई चाहिँ रेकर्ड पनि गरेका छौँ सिन्धुलीको किशोरीहरूले चाहिँ।
आफै लेख्नु भएको।
सो आजको छलफलमा हजुरहरूलाई केही छुटेको विषयहरू केही छ जस्तो लागेको छ भने प्लिज।
परियोजना भनेको त सर्टेन 2 वर्ष, 4 वर्ष, 5 वर्ष सर्टेन पिरियडलाई आउँछ होइन। तर अब हामीले काम गरिराख्दाखेरि कसरी चाहिँ अब गभर्मेन्टको सिस्टम स्ट्रेन्थन गर्ने, अब विशेष गरी अहिले त लोकल गभर्मेन्टहरू आफै योजना बनाउनुहुन्छ, उहाँहरूसँग आफ्नै बजेटहरू हुन्छ भनेपछि अब हाम्रो अलिकति एडभोकेसी इन्फ्लुएन्सिङ चाहिँ अब लोकल गभर्मेन्टलाई कसरी बलियो बनाउने र परियोजना हुँदा अथवा नहुँदा पनि उहाँहरूले यो बालविवाहका मुद्दालाई कसरी अगाडि लानुहुन्छ होइन, उहाँहरूले आफ्नो पोलिसी डकुमेन्टहरूमा यो कुरालाई कसरी समेट्नुहुन्छ, उहाँहरूको वार्षिक योजनामा यो कुरालाई कसरी समेट्नुहुन्छ भनेर त्यतातिर चाहिँ अलिकति जोड दियो भने अब यो चाहिँ निरन्तर यो विषयमा चाहिँ काम अगाडि बढिरहन्छ।
हामी किशोर किशोरीमाथि चाहिँ लगानी गर्नुहोस्, मैले भन्ने चाहिँ अहिले यही नै हो। हामीमाथि लगानी गर्नुहोस्, हाम्रो भविष्य सुनिश्चित गर्न हरेक तह तब्काबाट चाहिँ भूमिका खेल्नुपर्ने आवश्यक छ र खेल्नुहोस् र बालविवाह अन्त्य गर्न चाहिँ लागि परौँ।
सो बालविवाह अन्त्य गर्नलाई चाहिँ सकेसम्म हामी सबैजनाले आफ्नो आफ्नो भूमिकाबाट पछि हट्नु हुँदैन भन्ने हजुर दुवैजनाको कुरा थियो। यस कुराकानीको लागि चाहिँ हजुरहरूले आफ्नो टाइम छुट्याएर आउनुभएकोमा हजुरहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद।
Thank you.
सुन साथी मेरो कथाको आजको यस श्रृङ्खलामा हामीले बालविवाह न्यूनीकरण कसरी गर्छौँ, युवाहरूको भूमिका र सोसल मिडियाहरूको भूमिका कस्तो हुन्छ, त्यसै गरी संस्थाहरूको भूमिका चाहिँ कस्तो हुन्छ भन्ने कुरा र स्थानीय सरकारदेखि लिएर हाम्रो केन्द्रीय सरकारहरूले पनि कस्तो कामहरू गर्नुपर्ने हुन्छ र बालविवाह न्यूनीकरणको विषय चाहिँ एउटा सामाजिक समस्या मात्र नभएर किशोरीहरूको सुस्वास्थ्यसँग चाहिँ कसरी सम्बन्धित छ भन्ने कुराहरूलाई चाहिँ आजको कुराकानीमा छलफल गरेका छौँ। सुन साथी मेरो कथा पोडकास्ट हजुरहरूले प्लान इन्टरनेसनल नेपालको सोसल मिडिया प्लेटफर्म र CIN radio नेटवर्कबाट हरेक शुक्रबार साँझ 7 बजे हेर्न र सुन्न सक्नुहुन्छ। सुन साथी मेरो कथा अहिलेसम्म हेरेर सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद।